फिल्म इन्डस्ट्रीको कुन हिरोलाई माया जालमा पार्न मन छ?
प्रदीप खड्का।
प्रदीप खड्काजीसँग मन मिल्यो भने के होला त?
खासमा बवाल होला तर हुन्छ
त्यसपछि उहाँलाई अटोमेटिक काला जादु हुन्छ।
प्रदीप खड्काको दिदी बहिनी नभन्ने तपाईँ हिरोइन नै।
बहिनी आहा नबनाइदिनु, हिरोइन नै बनाइदिनु।
नेपालको सलमान खान भन्न पाइयो अब, समीन खान नाम पनि झन् उस्तै।
Why not?
सुशीलजीलाई चाहिँ रिसले चुर बनाउन पर्यो भने के भन्नुपर्छ अथवा के गर्नुपर्छ?
बिचरा
जेब्रा झोला बोक्न लाउनु। यो धनले बनेको सहरमा मनबाट माया हुन त हामी मात्र हो मनमुटु दिएर माया गर्ने।
कसलाई हेरेर भन्नुभयो?
काट्दा नमर्ने, रोप्दा नसर्ने, त्यो के हो? इमान्दार माया गर्नुहुन्छ जस्तो लाग्छ कि सुशीलजीले चाहिँ इमान्दार।
होइन, मायामा धेरै कुरा
ए हामीले चाहिँ लाग्दैन
अलिकति चुलबुल चुलबुल गरेर।
जो दिखता है वो होता नहीं, होता है वो दिखता नहीं।
हुँदा नै जो होता है वो दिखता नहीं।
तर
पल बसिरहेको थियो र म बसिरहेको थिएँ, अनि ठ्याक्क चिया र बिस्कुट आयो कि, अनि भोक लागिरहेको थियो, चिया र बिस्कुट खाऊँ न त भन्ने भयो कि। अनि हामी चिया र बिस्कुट खायौँ, अनि ठ्याक्क बिस्कुट छ भन्ने करिस्मा आएको रहेछ, अनि को कोले बिस्कुट छैन सक्यो भन्दै रहेछ। अनि उयो पलले ल फटाफट खाऊ है यो सक्नुपर्छ, अनि त्यो चाहिँ खाइसकेपछि मुख चलाउनु हुन्न है भनिसकेपछि
मुखै नचलाएको भरि बिस्किट राखेर बसेको।
अनि
सूत्र टिभीमा स्वागत छ, म छु अमिषा रिसाल र आज म यो मायावीको सेटमा छु। मायावी फागुन 14 गतेबाट देशैभरि हलमा लाग्दैछ महाशिवरात्रिको अवसर पारेर। सो मायावीको तीनजना मुख्य कलाकार आज हामी माझमा हुनुहुन्छ। यता हुनुहुन्छ, यतैबाट गए परेबाट सुशील सर हुनुहुन्छ, त्यस्तै गरी करिस्मा म्याम, यता समीर खान सर। सो तिनैजनालाई स्वागत छ।
Thank
thank you.
मैले तपाईँहरूकोमा त्यति ठुलो परिचय दिनँ अहिलेको लागि मायावीकै कलाकार भने दुईजनालाई त दर्शकहरूले मजाले चिनि नै राख्नु भएको छ।
you, thank you so much.
यता हाम्रो समीम सरको भर्खर इन्ट्री हुँदैछ।
भर्खर
As a model, as a trainer त पहिलादेखि नै काम गरिराख्नु भएको छ तपाईँले, होइन? सो यतैबाट जाउँ न, कस्तो हुँदैछ फर्स्ट मुभी, फर्स्ट एक्सपिरियन्स?
त्यही मेरो चाहिँ यो चाहिँ एउटा लर्निङ फेज हो होइन। सो कहिलेकाहीँ चाहिँ के भइरहेछ भन्ने कुरा पनि त्यो बुझ्न पनि गाह्रो प्रोसेस भइरहेको थियो स्थिति। तर ओभरअलमा हेर्दाखेरि चाहिँ एकदम राम्रो होइन। मलाई चाहिँ के फिल भएको थियो भने आफ्नो जुन सङ्घर्ष यो फिल्मको दौरानमा सङ्घर्ष जुन मेहनत जुन प्रोसेस भइरहेको थियो, अब टाइम पनि धेरै लाग्यो नि त हाम्रो सुटिङको लागि। त्यसमा चाहिँ जुन हाम्रो भने जस्तो नहुने या नमिलेको के नमिलेको जेसुकै भए पनि ओभरअलमा चाहिँ मलाई चाहिँ के फिल भएको थियो भने म यसैको लागि बनेको जस्तो फिल भएको थियो क्या मलाई चाहिँ, आफ्नो पर्सनल ओपिनियन होइन।
तपाईँले मायावी पर्खिराखे जस्तो अथवा मायावी?
होइन, यो इन्डस्ट्रीको कुरा हो होइन।
ए ओके।
किनभने त्यहाँ म लर्न पनि गरिरहेको छु अनि सुरुमा मलाई चाहिँ एडजस्ट हुन अलिकति अप्ठ्यारो भइरहेको थियो क्या, किनकि अब हामी सुटिङमा नै गइहाल्यौँ होइन, कति कुराहरू कसरी त्यसलाई प्रेजेन्ट गर्ने, कसरी एक्जिक्युट गर्ने भन्ने कुराहरू अझै सिक्दै थिएँ कि म। सो भ्याइने बेलासम्म चाहिँ त्यो सकेर निस्किने बेला चाहिँ मलाई खासै नसकिए हुन्थ्यो जस्तो भएको थियो क्या, त्यस्तो भएको थियो क्या।
ए ओके,
अनि सायद कतै न कतै त्यो चाहिँ आफूलाई चाहिँ त्यो यो पुरा फिल आफूलाई फिल भएको भएर चाहिँ मलाई चाहिँ ओभरअल चाहिँ मलाई राम्रै लाग्यो।
राम्रै लाग्यो। सो मायावी नाम नै कस्तो खतरा छ है, मायावी। यो नामलाई लिएर थोरै डिस्क्राइब तपाईँबाट, करिश्माजीबाट।
मायावी भनेको चाहिँ माया जाल हो होइन। सो अब अरू त के भन्नु मायावीको बारेमा,
माया जाल कस्तो हुन्छ?
म परेको छैन
सुशीलजीको माया जाल सुनौ न, उहाँ त परेर पनि उपलब्धि हासिल भइसकेको छ नि त। सो माया जालको धेरै एक्सपिरियन्स तपाईँलाई छ, यो माया जाल कस्तो
भन्नुहोस्।
म त्यस्तो भएन, मलाई त्यो कहिले त्यो ज्यालमै पर्नुपर्ने गरी माया कहिल्यै परेन हेर्नु सिरियसली मलाई।
हुँदो रहेछ?
किनभने म त्यो केही कुरा मलाई केही कुराबाट गाह्रो हुन्छ भने म त्यसको सोल्युसन खोज्नुतिर लाग्छु कि जहिले पनि। अनि त्यो अब माया भन्ने कुरा शब्द नै यस्तो छ कि अब त्यसको न सोल्युसन छ न कुनै उपाय छ क्या, त्यो आफैमा एउटा नेचुरल चिज हो नि त होइन, जुन चाहिँ तपाईँले गरेपछि पाउनुपर्ने, जति तपाईँले गर्नुहुन्छ त्यति नै तपाईँले पाउनुहुन्छ होइन। तपाईँले थोरै गर्नुभयो भने धेरै मायाको आश गरेर त त्यो कहिले पनि हुनै सक्दैन होइन।
हुँदैन,
त्यही भएर त्यस्तो एक्सपिरियन्स छैन मेरो, छैन।
छैन। ओके, सो माया जाललाई अलिकति तन्काम होइन। सो इन्डस्ट्रीमा, फिल्म इन्डस्ट्रीमा होइन, अब यतैबाट जाउँ फेरि, नेपाली फिल्म इन्डस्ट्रीको कुन हिरोइनलाई चाहिँ माया जालमा पार्न मन छ?
अनगम
समीम खानलाई।
नेपाली फिल्म इन्डस्ट्रीको
कुन हिरोइनलाई माया जालमा?
मलाई त सबै
सबै भ्याइदिने?
माया होइन, भ्याउने होइन, भ्याउने चाहिँ होइन, माया गर्ने भन्ने कुरा हो होइन। यस्तो छ, अब सबैको आफ्नो विशेषताहरू छ होइन।
मेरो चाहिँ डिफ्रेन्ट अन्डरस्ट्यान्डिङ छ क्या।
एउटा फुल रोज्न लागेको तपाईँले बगैँचा लिन खोज्नु भयो कि?
म होइन, म बगैँचामा रमाउँछु क्या, त्यो भन्नु खोजेको फेरि एकदम प्ले बोय चाहिँ भन्नु खोजेको होइन, होइन होइन, त्यस्तो होइन।
त्यही देख्यो नि छवि त नि।
मान्छेहरूले त्यो कहिलेकाहीँ त्यस्तो पनि पोर्ट्रे हुन्छ होइन। अब एउटाको नाम लिँदा अर्को चित्त दुख्ला नि त, सो सबैलाई सबै।
होइन, अरूको छोडिदिनु न, अहिले स्वयं तपाईँ आफैमा आउनु के, तपाईँ आफैमा आउनु त, तपाईँको मनले के चाहन्छ?
मेरो मनले त अब चाहेको मान्छे इन्डस्ट्रीमै छैन होइन, होइन मैले चाहेको मान्छे।
ओ
अनि अब मैले खास त्यो इन्डस्ट्रीको अब एक्ट्रेसहरूलाई त्यो नजरले कहिले पनि हेरेकै छैन क्या।
हेरेकै छैन। सो हेर्नै परेन किनकि इन्डस्ट्री बाहिर नै पाइसक्नु भएको, पाइसक्नु भएको कि चाहनु मात्र भएको हो भर्खर?
चाहेको पाएको सबै।
सबै हो। के भन्न चाहनुहुन्छ? चाहेकै मान्छे पाइसके पछाडिको त्यो खुसी व्यक्त गर्नुहोस् न, मान्छे त्यो व्यक्तिलाई सम्झिँदै।
मेरो त कस्तो छ भने जो मायावीकै जोड्छु है म, मायावीको मायाजालको छुट्टै छुट्टै फेजेसहरू हुन्छ क्या। एउटा हुन्छ मैले तपाईँलाई मन पराउँछु, तपाईँले अर्कोले मन पराउनुहुन्छ है। अनि एउटा
ओ गड, बहुत झुम्मे।
हुन्छ मैले तपाईँले पनि मन पराउँछु, तपाईँले मलाई पनि मन पराउनुहुन्छ, तर हामी कहिले पनि एक्सप्रेस गर्दैनौँ होइन।
ओके,
एउटा मैले तपाईँलाई मन पराउँछु, तपाईँले पनि मलाई मन पराउनुहुन्छ, तर हाम्रो डेस्टिनेसनै छैन, एक्सप्रेस पनि भइसकेको छ, express in the sense conference भइसक्यो है।
very complicated कि
सो डिफ्रेन्ट डिफ्रेन्ट फेजेसहरू हुन्छ होइन। सबसे बेस्ट फेज कुन हो थाहा छ?
कुन एक्सप्रेस नभएको होला?
जुन चाहिँ मैले नभएको वाला एक्सप्रेस भएको छ भने पनि, जस्तै मैले तपाईँले मन पराएको छु र तपाईँलाई थाहा पनि के अरे मैले कतै न कतै भनेको छु, तर तपाईँले त्यो थाहा भएर पनि त्यसलाई इग्नोर गरिराख्नु भएको छ।
वाउ, थाहा नपाए जस्तो। वाउ,
त्यो भनेको चेज फेज हो क्या, हामीले एकअर्काले चेज गरिरहेको छौँ। सबसे बेस्ट
रोमान्टिक हुन्छ होला है I think यो।
Is very romantic रे, अघि भन्दै एकछिन।
म भने नि, म त यसमा त उस्तो मिल्यो भने मैले मेरो साथीहरूलाई भाइहरूलाई मैले लभ स्टोरी उसमा अब त्यो अफेयरको कुरामा मैले त काउन्सिलिङ गर्थेँ, काउन्सिलिङ गरिदिन्थेँ कसरी डेट।
ओके,
अब त्यतिखेर अब हामी टिनेज हुँदा त डेट भन्ने कुरा थिएन होइन। सो मैले यो भनेको कुरा किन हो भने यो मायावी जुन फिल्म छ नि, यसमा लभ रोमान्स मात्रै छ क्या। यसको यो Romance भन्दा फेरि त्यो खालको रोमान्स होइन फेरि होइन, एकदमै चेजवाला छ क्या
Love and romance.
यहाँ त हरेकको चाहिँ डबल
है। चेजवाला होइन, यो चेजवाला त्यो चेज फेजवाला छ क्या यसमा होइन।
Counselor,
अनि त्यही भएर कतै न कतै यसले चाहिँ धेरैजना मान्छे, धेरै एजवालाहरू सबैलाई बाँध्छ कि यसले। टिनेजरलाई के छ, ऊ पनि त्यो फेजमा छ, जो एज गइसकेको छ ऊ पनि एकचोटि त्यो फेजमा भएकै छ।
भएकै छ, फिल गर,
त्यही भएर सबैजना यो फिल्म हेर्न गयो भने एकदमै रिलेट हुन्छ क्या,
एकदम।
सबैलाई रिलेट हुन्छ भनेर।
एकदमै।
सो सेम क्वेसन, अब करिश्माजीले नाम सोचिसक्नुभयो होला, मलाई आओस् न म यसो नाम भन्छु भनेर होइन।
ना होइन,
सो सेम क्वेसन, फिल्म इन्डस्ट्रीको कुन हिरोलाई माया जालमा पार्न मन छ करिश्माजीलाई?
माया जालमा पार्न भन्दा पनि काम गर्न मन लागेको चाहिँ प्रदीप खड्का।
प्रदीप खड्का।
मैले सदाबहार मैले पहिले
किन प्रदीप खड्का माया जालमा पर्ने योग्य हुनुहुन्न, उहाँलाई किन रोज्नु भएन?
होइन हुनुहुन्छ, तर अब माया जालमा पार्नु भने अब माया जालमा पार्ने भन्दा पनि मन मिलेर सँगै हुनु र अब जालमै अब म काला जादु गरेर पार्छु त फरक हो नि त होइन। सो छु गरेर अनि आइज भन्नुभन्दा पनि जबरजस्ती अरूको जबरजस्तीले आफूतिर तान्ने भन्दा पनि दुवैजनाको मन मिल्यो भने त त्यो राम्रो हो नि त खासमा।
सो प्रदीप खड्काजीसँग मन मिल्यो भने के होला त? इफ उहाँको काला जादु नै नगरी उहाँ तपाईँतिर एट्र्याक्ट हुनुभयो भने के होला तपाईँको जवाब?
ओहो बवाल होला तर हुन्छ।
त्यसपछि उहाँलाई अटोमेटिक काला जादु हुन्छ।
हो,
तर मैले पहिला पनि भनेको थिएँ, मलाई उहाँको फर्स्ट मुभी आउँदाखेरि नै मैले धेरै अगाडि वर्ष अगाडि इन्टरभ्यूमा पनि भनेको थिएँ, मलाई एकदमै मन परेको थियो क्या उहाँ। सो मैले इन्टरभ्यूमै भनेको थिएँ यो कुरा द्याट मलाई उहाँसँग एकदम भेट्न मन छ, काम गर्न मन छ होइन। त्यस पछाडि मैले राइनो लेदर्समा काम गर्न पनि पाएको हो उहाँसँग। सो फेरि एकचोटि स्क्रिन सेयर गर्न पाए हुन्थ्यो भन्ने मात्र हो। सो जस्ट राम्रोसँग उ गर्न चाहिँ मलाई प्रदीप खड्का चाहिँ एकदमै मनपर्छ। Is one of my favourite actor.
Screen share गरेर त दाजु बहिनी होइन दिदी भाइ चाहिँ नबनाइदिनु, हिरो हिरोइन।
Heroine please, त्यता बहिनी आहा नबनाइदिनुहोस्, हिरोइन नै बनाइदिनुहोस्।
प्रदीप खड्काको दिदी बहिनी नभन्ने तपाईँ हिरोइन नै।
बरु एकछिन लाइक आएर ओहो हेर्नेवाला बनाइदिनुहोस् त।
ए भनेपछि हिरो हिरोइन नभए पनि त्यहाँ एउटा इन्फ्याचुएसन या लभ एउटा
जस प्रदीप लभ हुनै पर्यो।
त्यो लभ चाहिँ उहाँलाई स्क्रिनमा देखाउन खोज्दै हुनुहुन्छ होइन,
अफेयर चाहिँ हुनु
हजुर हजुर
कति कति लभ छ।
यो नै हो चेज फेज भनेको यही नै हो होइन।
या
चेज फेजमा के हुन्छ भने एकदम मजा आउँछ क्या।
It means अहिले रोमान्टिक फेजमा हुनुहुन्छ। तपाईँले पनि सोचिसक्नु होला कोही न कोही नाम, त्यति छुट त छ अब।
अब मलाई मन छ सबैसँग काम गर्न मन छ होइन।
अनि त्यही अब तपाईँले त्यही क्वेसन सोध्नुभएको मलाई पनि।
हो, माया जालमा कसलाई पार्नुहुन्छ?
त्यही नै होला। अब दुईजनालाई भनेपछि तपाईँलाई छोड्ने कुरा हुँदैन।
अब मैले मायाजालमा कसलाई पारेको छु भन्नको लागि चाहिँ यो फागुन 14 गते,
14 मलाई लागिरहेको थियो।
क्या स्मार्ट के, ओ गड, त्यसै सुशील।
फागुन 14 गते अनि डेफिनेटली मजा आउँछ त्यो फिल्म हेर्न चाहिँ। अनि सबै कुराहरू अघि समयले भने जस्तै त्यो सबै कुराहरूको एक्सप्लेनेसन जुन तरिकाले उसले गर्यो त्यो सबै कुराहरूको एउटा प्याकेज छ। यो फिल्म चाहिँ राम्रो छ।
ओके, राम्रो छ। सो उहाँको काम कस्तो पाउनुभयो? उहाँको फर्स्ट मुभी हो होइन, एज अ मोडल अब धेरै समय काम गरे पनि मुभीमा फर्स्ट टाइम तपाईँ मुभीमा पोख्त भइसकेको व्यक्तित्व होइन, पोख्त हो
त्यस्तो पोख्त पनि होइन, होइन
पोख्त हो, हो।
तपाईँले मान्नुपर्छ, पोख्त हो तपाईँ।
म चाहिँ के भन्दैछु भन्दाखेरि पहिला सुरुमा त समिमलाई बेस्ट अफ लक होइन।
Thank you, thank you,
अनि डेब्यू फिल्म भएको भएर अनि त्यो एउटा अर्कै खालको एक्साइटमेन्ट होइन, त्यो नर्भसनेस, त्यो सबै कुराहरू त्यो म फिल गर्छु।
thank you.
मेरो त्यो टाइममा डेब्यू फिल्म हुँदाखेरि पनि एकदमै त्यो हुन्छ नि। अनि त्यस्तो होइन, अलि अब हामी सबै सिकिरहेछौँ, गरिरहेछौँ। अझै मलाई त लाग्छ जहाँसम्म एक्टर 60 वर्ष पुगेपछि बुढो भइसकेपछि मात्रै एउटा एक्टर एक्टर बन्छ होइन।
ओके,
अनि लर्निङ नै हो, एउटा एक्टर बनेर राम्रो काम गर्नु खोजिरहेको छु होइन। जस्तो हामी मान्छेमा र एक्टरमा के फरक छ भन्दाखेरि नर्मल मान्छे र एक्टरमा, एक्टर भइसकेपछि हामीले धेरै कुराहरू एकदमै सेन्सिबल भएर हिँड्नुपर्ने हुन्छ क्या। लाइक हिँड्दा पनि खुट्टामा आँखा हुनुपर्छ क्या, लाइक खुट्टामा आँखा हुनुपर्छ कि काहीँ ठोकिन्छ कि काहीँ ठेस लाग्छ कि, बोल्दा पनि खुट्टा यो के अरे मुखमा होइन एकदमै हुन्छ नि, एकदमै विचार गर्नुपर्ने हुन्छ कि सानो सानो कुराहरूलाई के कसैलाई माया दिनुपर्ने कुरा हुनसक्छ होइन, इभन एउटा प्लान्टलाई केयर गर्ने कुरा हुनसक्छ होइन।
हिँड्दा पनि खुट्टामा आँखा, मुखमा आँखा, ओके,
अनि अब यो त्योमाथि यो फिल्म त शिवरात्रिको दिन लागिरहेछ, शिवजी उहाँले आफै भन्नुभएको होइन, यो संसारमा जहाँ लाइफ छ त्यहाँ माया छ होइन, त्यस्तो राम्रो चिज भन्नुभएको छ।
शिवजी
त्यही भएर पनि अब यो फिल्म त्यस्तो राम्रो दिन लागेको छ होइन। त्यही हो, अरू त के भन्नु।
त्यही नै
अनि बेस्ट लक भन्न चाहन्छु होइन।
Thank you, thank you.
नेपालको सलमान खान भन्न पाइयो अब, समिम खान नाम पनि झन् उस्तै उस्तै अबको हुनेवाला, चार्मिङ फेस।
सलमान खान भन्यो भने चाहिँ फेरि अडियन्सको एकदम हाई एक्सपेक्टेसन होला होइन, तर why not, why not
Why not? त्यसरी छाउन मन छ छैन भन्ने कुरा पनि आयो।
होइन। छाउन त यस्तो हो, म फेमको पछि चाहिँ त्यस्तो भाग्दैन होइन, म त कामको पछि भाग्ने हो होइन।
फिल्मले पछि लाग्यो भने चाहिँ फेरि छोड्दैन हो।
यस्तो छ, म मोडलिङमै आउँदाखेरि पनि अब फिल्मको लागि धेरै नै अब अप्रोचेसहरू थियो। हामी कति स्क्रिप्टमा काम पनि गऱ्यौँ, वर्कसपहरूदेखि लिएर हामी धेरै अब 2015बाट नै अब कतिवटा फिल्म त रिलिज भइसकेछ होइन। केही कारणले म पछि आफै ब्याक भएको स्थितिहरू धेरै थियो होइन। तर मैले हरेस चाहिँ खाएन क्या, किनभने म I was waiting for the right opportunity भन्छु क्या। अनि मेरो लागि यो राइट अपर्च्युनिटी थियो होइन। मेरो लागि एउटा लभ स्टोरीमा आउनु नै मेरो लागि एकदम इम्पोर्टेन्ट थियो कि मलाई चाहिँ होइन, किनकि मैले त ढिलाइ भए पनि मेरो टाइमलाइन त म्याप गरेको थिएँ नि त। अब एउटा प्रपर प्लानिङ चाहिँ थियो, तर त्यो प्लान अनुसार भएन।
भएन।
तर म त्यो फिल्ममा सुरु नभए पनि तपाईँको धेरै कुरा सिक्न चाहिँ पाएँ कि इन्डस्ट्रीको मान्छेहरूसँग ठोकिएँ, उनीहरूले के बोलिरहेछ, कस्तो खालको वर्ड्सहरू युज गरिरहेछ, एक्सपेक्टेसन के राखेछ, एक्टरहरूबाट के राखिरहेछ, त्यो चाहिँ मैले लर्न गरिरहेको थिएँ।
ओके, करिस्माजीको कस्तो करिस्मा देख्न पाइन्छ मायावीमा?
यो मुभीमा मैले ट्राई गरेको छु एकदमै राम्रोसँग जुन एउटा क्यारेक्टर निभाउने, दिव्या क्यारेक्टर जुन हाम्रो दिवाकर दाईले सोचेर लेख्नु भएको थियो, त्यो क्यारेक्टरमा बसेर त्यो क्यारेक्टरलाई कम्प्लिट आफ्नो 200% दिन ट्राई गरेको छु। अब it's up to audience people, अब जसले हेर्नुहुन्छ नि उहाँहरूलाई अब कतिको कन्भिन्स गर्न सक्छु त्यो चाहिँ अब मलाई थाहा नै छैन। मलाई लाइक एकदम टचवुड भनेर बसिरहेको छु त्यो चाहिँ, बट काम गर्न एकदमै रमाइलो भयो। जस्ट दिव्या क्यारेक्टर प्ले गर्न एकदमै रमाइलो भयो, एकदमै।
ओके, सो तपाईँको एउटा ट्रेलरमा एउटा डाइलग आएको छ होइन, धनीहरूले माया गर्दैनन् भन्ने नै छ त्यसको आशय। यो कुरामा तपाईँ आफै कतिको सहमत हुनुहुन्छ?
धनीहरूले
त्यही त छ आशय होइन, अब यहाँ धनीहरूको सहरमा माया
मनमुट त मात्र हो, मनमुटु दिएर माया होइन, त्यस्तो होइन, त्यस्तो अब धनीहरूले गरेको माया चाहिँ माया होइन, गर्दैन भन्ने चाहिँ होइन, बट अब मेबी सानो ऊ गरिब साइड गर्दाखेरि एकदम धेरै प्रब्लम्स, एकदमै धेरै के के सहिरहेको हुन्छ नि त, अनि उनीहरूले गर्यो भने चाहिँ आफ्नो जी ज्यान लगाएर गर्छ जस्तो फिल हुने होला कि मान्छेहरूलाई।
मनमुटु दिएर गरिबले नै माया गर्छन् समथिङ, त्यही खालको छ आशय झनै झनै।
सो I guess त्यही नै हो। त्यस्तो मायामा धनीहरूले चाहिँ खतरा माया गर्छ, के अरे गरिबहरूले चाहिँ खतरा माया गर्छ, धनीहरूले चाहिँ माया गर्दैन भन्नेमा चाहिँ बिलिभ गर्ने मान्छे चाहिँ होइन म। No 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 no.
Okay, मायालाई लिएर केमा बिलिभ गर्नुहुन्छ त?
कस्तो मायालाई लिएर?
मायालाई लिएर तपाईँको ओपिनियन?
ए माया त अब हेर्नु सबैलाई चाहिने चिज हो पहिलो होइन। माया भन्ने चिज not only अब माया भन्न बित्तिकै रिलेसनसिपमा या आफ्नो पार्टनरले मात्रै दिनुपर्छ भन्ने छैन, आफ्नो फ्यामिलीबाट पाउन सकिन्छ, फ्रेन्ड्सबाट पाइन्छ होइन। सो सबैलाई चाहिने चिज हो, जुन चिजमा रेस्पेक्ट होस्, साथ सपोर्ट होस् होइन। अनि मेबी या त्यही नै हो माया, माया भने।
ओके, माया माया र त्यो खतरा माया चाहिँ I think पल शाहले गर्नुभएको छ यो फिल्ममा, जहाँसम्म लाग्छ एकदम क्रेजीको पनि नेक्स्ट लेभलमा गएर होइन, पागलपन्थीको पनि हद पार गर्ने
हजुर हो
एकदमै एकदम।
व्यक्तित्व पल शाह मायावीमा।
हो
अनि मलाई एउटा कुरा भन्नु मन लाग्यो, उसले एकदम राम्रो काम गरेको छ अरू फिल्महरू हेरेको भन्दा, मैले देखेको भन्दा अब मैले आफै पनि फिल गरेको एकदमै राम्रो उसको त्यो निखारता आएको छ कि
या मुभीमा
पल शाहको।
अभिनयमा।
ओके, त्यो निखार त ल्याउनेमा I think तपाईँको पनि कति न कति हात छ, त्यसको क्रेडिट तपाईँ लिनु या नलिनु पल शाहले दिइसक्नु भएको छ तपाईँलाई। मैले कति कुराहरू सुशीलसँग सोधेको थिएँ, गर्नुभन्दा अगाडि यो कसरी हुन्छ भनेर मैले डिस्कस गरेर काम गरेको थिएँ भन्नुभएको छ, एज अ गुरु जस्तो नै लिनुभएको छ। सो कस्तो पाउनुभयो उहाँको काम, के लाग्यो तपाईँलाई?
त्यस्तो होइन, अब उहाँ आफैमा एकदम राम्रो एक्टर पनि हो। अनि त्योमा सबैभन्दा ठुलो हात त डिरेक्टरको हुन्छ। डिरेक्टरले एक्टरलाई कसरी प्रेजेन्ट गर्नुहुन्छ भन्ने कुरा मैले त अब हामी त अब सँगै बस्दाखेरि त्यो डिस्कस गर्ने नै हो, सिनलाई डिस्कस गर्ने नै हो, यसरी गर्नुपर्छ यसरी गर्नुपर्छ। म आफै आइडिया लिइरहेको हुन्छु। केही न केही कुराहरूमा हामी सबैलाई हेल्प चाहिँ भएको छ। अनि त्यो माथि हाम्रो डिरेक्टर उहाँले गर्दाखेरि नै सबै कुराहरू क्लियर भएको छ। त्यो डिरेक्टर राम्रो भएपछि सबै कुरा राम्रो हुन्छ भन्ने हो।
ओके, सबै कुरा राम्रो। सो पल शाहकै कुरा गरिरहँदा पल शाहको एज अ पर्सन है, एज अ पर्सन अथवा ठिक छ एज अ हिरो पनि, यस्तो कुन कुरा जुन चाहिँ तपाईँमा पनि भइदियो हुन्थ्यो जस्तो लागेको के कुरा छ, कुनै एउटा कुरा भन्नुपर्दा?
ऊ एकदमै रमाइलो मान्छे छ कि, कस्तो छ भन्दाखेरि उसको लाइफमा जस्तोसुकै सिचुएसन आए पनि जेसुकै भए पनि ऊ चाहिँ अहिलेको मोमेन्टमा बाँच्नुपर्छ भन्ने खालको मान्छे हो कि। लाइक त्यो चाहिँ ममा छैन जस्तो लाग्छ कि। अनि त्यो चाहिँ म आफूमा खोज्छु त्यो कुराहरू।
ओके।
म लाइक हुन्छ नि, जस्तो अहिले हाम्रो यो इन्टरभ्यू भइरहेछ, यहाँ पनि एउटा आनन्द खालको एउटा हुन्छ, रमाइलो हुन्छ नि, त्यो कुराहरू हुनसक्थ्यो कि ऊ भइदिएको भए। लाइक हुन्छ नि, मैले भन्न बुझ्नुभयो नि, त्यही कुराहरू ममा छैन।
ओके ओके।
म चाहिँ एकदमै म अलिकति बोरिङ टाइपको गराउँछु कि मैले, लाइक
तनिया मन कहाँ कहाँ भन्ने जस्तो रहेछ तपाईँको।
केही छैन।
4-5 जना मान्छेहरू भयो भने
उसले भनेको मात्रै हो है अहिले होइन। अहिले सायद अहिले चाहिँ उसलाई आफू बोरिङ भयो जस्तो लाग्यो होला, तर ठ्याक्कै हामी बस्दाखेरि उसको जुन कुराहरू हुन्छ होइन, उसले आफूले राखेको कुरा सुनेपछि अर्कै मजा आउँछ क्या होइन।
सो सबै दुवैजना डिफ्रेन्ट पर्सनालिटीको मान्छे, तिनैजना उहाँ पल उहाँ तिनैजना चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट पर्सनालिटी।
ओके, तिनैजना।
अब पलजीसँग बस्दाखेरि चाहिँ पलले चाहिँ धेरै जस्तो चाहिँ एकदमै ह्युमरस कुरा गर्ने होइन, जतिखेर हँसाइराख्ने यो भन्ने अनि त्यस्तो खालको हुनुहुन्छ भने उहाँ चाहिँ अलिकति त्यो टोनबाट अलिकति सिरियस टोनतिर जानुहुन्छ, जहाँ चाहिँ उहाँको कुरा चाहिँ ओके यसो गर्दा बेटर रहेछ है, सो त्यो पनि राम्रो हो नि त, त्यो पनि त फन हो नि त।
ओके।
सो त्यस्तो हुनुहुन्छ। सो डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर छ उहाँहरूको, तर जो सबैजना फन त फन, प्लिज फन नभन है तिमी।
ओके, सो पलजीकै कुरा गर्दा यस्तो कुन कुरा जो चाहिँ एकदम इरिटेट लाग्छ तपाईँलाई पल शाहको? करिस्माजीलाई सोधौँ न, यो इरिटेट लाग्ने के कुरा छ उहाँको?
इरिटेट त्यस्तो खासै अब कति लाइक सुटमा जति बसेको हो त्यति नै बसेको हो होइन, त्यस्तो इरिटेसन कहिले पनि फिल गराउनु भएन। एकदमै रमाइलो भयो सुट, हामी त एकदम नै क्लोज भएको थियो हाम्रो यो ग्रुप त होइन। सो हामी लाइक हामीलाई याद छ सुट सकेपछि तल किचनमा रामेन र एग बनाउन भन्ने, अनि सबजना बसेर खाने। सो हाम्रो मोमेन्ट्सहरू एकदमै रमाइलो रमाइलो मोमेन्ट, त्यस्तो इरिटेटिङ चाहिँ के पनि लागेन। Is very हुन्छ नि लभिङ पर्सन, सबैजनालाई माया गर्ने, स्पटदेखि लिएर माथिसम्म। So I want to take that from him होइन। सो त्यो चाहिँ लिन मन छ मलाई, सबैलाई माया गर्ने क्या, सबसँग हाँस्ने बोल्ने अँगालो मार्ने।
मलाई एउटा कुरा सेयर गर्नु मन लाग्यो कि, ठ्याक्कै याद आयो है।
Please please go.
सुटिङ भइरहेछ, यता पल बसिरहेको थियो, यता म बसिरहेको थिएँ, अनि ठ्याक्क चिया र बिस्कुट आयो कि, अनि भोक लागिरहेको थियो, चिया र बिस्कुट खाऊँ न त भन्ने भयो कि। अनि हामी चिया र बिस्कुट खायौँ, अनि ठ्याक्क बिस्कुट छ भन्ने करिस्मा आएको रहेछ, अनि को कोले बिस्कुट छैन सक्यो भन्दै रहेछ। अनि उयो पलले ल फटाफट खाऊ है यो सक्नुपर्छ, अनि त्यो चाहिँ खाइसकेपछि मुख चलाउनु हुन्न है भनिसकेपछि
मुखै नचलाएको भरे बिस्किट राखेर बसेको।
अनि अब त्यो मुखमा गुलियो चिज छ भने त अटोमेटिकली आफै आउँछ नि त। मैले भन्नु खोजेको झुट कुरा त इमान्दारताको साथ देखिन्छ नि त। अनि तिमीहरूले के खानेछ त? केही खाएको छैन गर्दै अनि मुख किन चलाएको त? तिमीहरूले पक्कै नै बिस्कुट खायो।
उनीहरू त मैले खाना आयो भनेर हतार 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 मुखभित्र राखेको छ कि बिस्किट।
क्लासको जस्तै भयो होइन।
यो फेरि कस्तो भने एकदम मुड भएको बेला मात्रै होइन, लगभग त्यो धेरै जस्तो भइरहेको थियो कि त्यहाँ।
सो
अनि वरिपरि भएको मान्छेहरू चाहिँ हाँसिरहेको हुन्थ्यो क्या, त्यो फन मोमेन्टहरू चाहिँ। जस्तै म चाहिँ कस्तो भने म एकैचोटि नयाँ मान्छेहरूसँग जोडिने गएँ नि त, सुरुमा चाहिँ मैले बुझ्न सकेको थिएन यो कुरा, पछि बुझ्दै गएपछि मलाई रमाइलो लाग्न थाल्यो क्या। अनि त्यसपछि सबैतिरबाटै हुन थाल्यो होइन। अनि यो चाहिँ कस्तो भने धेरै जसो इन्डस्ट्रीहरू नेपालमा बाहिर सबै ठाउँमा यस्तो हुँदो रहेछ क्या, त्यो फन मोमेन्टहरू चाहिँ त्यसले चाहिँ सोसियलाइज हुने नजिक हुँदो रहेछ कि मान्छेहरू।
फन गर्ने। सो तपाईँलाई चाहिँ पल्साको के कुरा चोर्न मन छ अनि तपाईँ आफूमा पनि त्यो कुरा लागू गर्न मन छ, लिन मन छ भनौँ न?
जस्तै मलाई होइन, मलाई यस्तो छ कि मलाई उसको चाहिँ प्यासन्स लेभल चाहिँ एकदम राम्रो छ जस्तो लाग्छ कि। उसले जस्तै जति दुःख भए पनि नि, कुनै कारणले दुःख भएको छ भने त्यो दुःख जाहेर गर्दैन कि उसले। मलाई लागेको कुरा
Yeah.
Okay.
है, मलाई लागेको कुरा कि, किन मैले त एकदम स्टडी गरेर हुन्छु मान्छेहरूलाई। हामी कस्तो हुन्छ भने म एकदम एक्सप्रेसिभ हुन्छु क्या होइन, मैले चाहिँ आफ्नो के छ भने म भनिदिइहाल्छु। अनि त्यो कुरा कस्तो भने मैले तपाईँलाई भनेर फाइदै छैन नि त खास भन्यो भने त होइन होइन। अनि त्यो भनेर फाइदा छैन भने किन भन्नु होइन।
ओके,
र तपाईँले भनेर अर्को मान्छेले सुन्छ भने मेरो विकनेस पनि देखियो या मेरो पीडा या केही देखियो या मलाई के चित्त नबुझे देखियो भने त्यो पनि राम्रो भएन। सो त्यो कहाँबाट आउँछ भने प्यासन्स लेभलबाट आउँछ क्या। सो त्यो कुरा चाहिँ मलाई एकदम राम्रो लाग्यो कि।
राम्रो लाग्यो। सो एकअर्काको बारेमा म अहिले केही तपाईँहरूलाई सोध्न चाहन्छु।
हजुर,
Okay.
सोध्न भन्दा नि अब एकछिनको लागि चाहिँ समिमजी र सुशीलजीले करिश्माजीलाई हेर्न भएन, दुईजना मध्ये करिश्माजीलाई कसले मजाले नोटिस गर्नुभएको रहेछ, म त्यो थाहा पाउन खोजिरहेको छु।
के कसलाई हेर्नु भएन र?
मलाई हेर्न पाएन अरे।
करिश्माजीलाई दुवैजनाले हेर्न भएन, एकदम ज्ञानी भएर बस्न पऱ्यो। अनि दुईजनाले कतिको नोटिस गर्नुभएको छ करिश्माजीलाई, हामी त्यो हेर्न गइरहेछौँ होइन। कसले फर्स्टमा एन्सर गर्नुहुन्छ? करिश्माजीले हातमा कतिवटा रिङ लगाउनु भएको छ एन्ड घडी अथवा चुराहरू के केही छ भने कतिवटा अनि के के लगाउनु भएको छ? दुइटै हातको कुरा भइरहेछ।
कतिवटा चाहिँ भन्न सक्दिनँ, ब्याङ्गल चाहिँ लगाए जस्तो लाग्थ्यो, बचिरहेको छ यो।
कुन हातमा?
राइटमा होला।
राइटमा हो? राइटमै हो? ओके सुशीलजी,
उसले त्यो पानको पत्ता जस्तो रिङ लगाएर आएको छ होइन, अनि त्यसपछि उसको हातमा त्यो बजिराख्ने त्यो ऊ जस्तो रिङ जस्तो सायद हुनसक्छ, पेरिङ नै हुन्छ भयो भने चारवटा या चारवटा हुनसक्छ होला या छवटा हुनसक्छ होला।
अनि ओके, त्यो भनेको याद गरिराख्नु। अब नेल पोलिस कस्तो लाउनु भएको छ उहाँहरूले?
म त्यसरी हेर्दै हेर्दिनँ। मेरो चाहिँ ठ्याक्कै आँखामा उसको टाउकोमा ग्लासेस छ होइन, कपाल छोडेको छ।
होइन अहिले जान्छौँ कि टाउकोमा, हात भन्नु न।
ए
नेल पलिस कस्तो कलरको? अलिकति यो मायावीकै कुरा गर्दाखेरि अलिकति त्यही यस्तै होइन भनौँ, अलिकति लाइट पिङ्क हो कि
डार्क
डार्क, ल हेरिदिनुहोस् दुवैजनाले।
ओ
पानको पात बेङ्गल, पानको पात मिल्यो।
यो तिमीले 3-4 छुट्टा छुट्टै भन्ठाने होला, एउटै हो।
एउटै ब्याङ्गल।
एउटै हो, तर गर्न त कतिवटा छ? एउटा दुईवटा तिनवटा चार
1 2 3 4 5 6
ओके ओके ठिक छ।
पाँचवटा हो, छवटा।
सब गरेर
फेरि पनि अब कानमा अथवा घाँटीमा के लगाउनु भएको छ?
कानमा अथवा घाँटीमा?
घाँटीमा त उसको पहिला त चेन थियो जस्तो लाग्थ्यो, अहिले चाहिँ याद भएन।
अहिले होइन, सुशीलजी
कान र घाँटीको चाहिँ कपालले गर्दा देखिएन।
देखिएन?
केही पनि
पक्का हो?
ए के लाग्छ?
लगाएको छैन कानमा।
पानकै पात लाउनु भएको छ कि
अँ
ए हो,
कानमा पनि? हेर्नु त,
ए
ए
ए ए त्यो चाहिँ कपालले गर्दा ढाकिएको रहेछ, सुरुमै त्यो देख्थेँ।
पानकै पात छ। ओके ओके, करिश्माजीलाई अब सुशीलजीले कुन कलरको सुज अनि समिमजीले कुन कलरको सुज?
अँ अँ सुज
या
समिमले लेदर बुट टाइपको लाउनु भएको थियो क्यारे, किनभने उहाँको स्टाइलै त्यही हो।
ओके,
सुशील चाहिँ बुट लाउने खालको होइन जस्तो लाग्छ।
किन होइन, किन होइन, कलर किन होइन
त्यही त जुत्ता बुट लाउने खालको चाहिँ होइन, सुज नै लाउनु भएको छ, colour।
हेर्दा
Okay, red colour. Okay red.
Maya.
So एकछिन, अब घडीहरू अथवा ब्रेसलेट एन्ड रिङ केही छ हातमा दुवैजनाको?
घडी छ
कुन कलरको छ?
ब्ल्याक हो कि होइन, ब्राउन हो। अनि उसको पनि घडी छ, उसको चाहिँ थाहा छैन कलर, किनभने उसले फुल ल्याएको छ अनि यादै त्यसरी ब्राउन रहेछ,
कुन कलर? कानमा केही लाउनु भएको छ दुवैजनाले?
थाहा छैन, कान हेरेको छैन, तर ला छैन होला।
लाउनु भएको छैन? पक्का हो? के हेर्नु त।
खै अब कपालै तपाईँ
छैन।
मलाई त कस्तो नोटिस भयो जस्तो फिल भएको कि एकछिन त, क्या खुसी लाग्यो क्या।
ल ल
खुसी लाग्दो रहेछ नि। अब तपाईँहरूले फेरि अब खुसी दिलाउने पालो उहाँको अब जुत्ता अथवा चप्पल कुन कलरको स्यान्डल
अब हेर्नुपर्ने रहेछ।
होइन, स्यान्डल लगाएको छ कि क्या होला त, त्यहाँ न्युड कलरको समथिङ लाइक that हो।
हो? उहाँले
अब म अब मेरो साइड आँखाले देखिसकेँ, हेर्नु तपाईँलाई देखेँ पनि होइन, अब सबैले भनेको ठिक हो जस्तो लाग्यो मलाई।
हो एकचोटि हेर्नु।
होइन, अघि उसको खुट्टा टक टक लागिरहेको थियो, त्यति हेरेको थिएँ।
हो
ओके, अब एकअर्कालाई नै सोधौँ होइन। करिश्माजीलाई होइन मुर्छा पारेर हँसाउने गरी खुसी दिन पर्यो भने के भन्नुपर्छ अथवा यस्तो के एक्टिभिटिज गर्नुपर्छ? तपाईँहरूलाई क्वेसन। खुसी बनाउनु पर्यो कि मुर्छा पारेर हाँस्ने बनाउनु पर्यो कि यस्तो के
मुर्चाबाट हाँस्ने बनाउनु पर्यो अहिले नै।
पर्यो भने के भन्नुहुन्छ अथवा के एक्टिभिटिज गर्नुहुन्छ?
ए त्यो थाहै छैन, त्यो अब ऊ एकदमै हँसिलो नै छ होइन, कुन बेला कसरी हाँसिदिन्छ थाहै हुँदैन। अब यो अहिले पनि एकदम मजाले हाँसिदिन्छ।
भरे
के हो र?
होइन, यस्तो हुन्छ कि अब एकदम डाउन भएर स्याड भइराख्ने मान्छे भएको हुन्थ्यो होइन। अब हँसमुख भन्छ नि त, हँसमुख टाइपको मान्छे छ होइन, एडजस्ट भइहाल्छ। अनि अघि नै
एडजस्ट भइहाल्छ, हँसाउनै नपर्ने। कति इजी के तपाईँ।
अनि फेरि कस्तो अलि अघि सुशीलले भने जस्तै एकदम स्विच अन स्विच अफ क्या। अनि कस्तो भने त्यो चाहिँ एकदम राम्रो हुन्छ नि त खास भने नि। मलाई चाहिँ पर्सनल चाहिँ she is a very good actor जस्तो लाग्छ होइन। अनि हँसाउनको लागि चाहिँ I don't know त्यो पर्टिकुलरली यही गर्नुपर्छ भन्ने चाहिँ छैन होइन। अब ऊ हाँस्छ, अब मलाई चाहिँ लाग्छ ऊ नेचुरली नै एकदम खुलेर हाँसेको भने एक्टिङ गरेको हो र होइन त होइन।
होइन,
युजली सेटमा चाहिँ ऊ हाँसिरहेको त देखेर हुन्छ, तर पर्टिकुलरली यो गरेर हाँस्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन।
ओके, सुशीलजीलाई चाहिँ रिसले चुर बनाउन पर्यो भने के भन्नुपर्छ अथवा के गर्नुपर्छ दुवैजनालाई?
बिचरा रिसाउँदै रिसाउँदैन यो मान्छे, रिसाउँदै रिसाउँदैन।
रिसाउँदै रिसाउँदैन,
केही त होला नि उहाँलाई रिस उठ्ने।
जेब्रा झोला बोक्न लाउनु।
लाइक के छ यो स्टोरी? स्टोरी केही छ यसको?
जेब्रा झोला त्यो हुन्छ नि, उसलाई मनै पर्दैन बोक्नलाई, त्यो झोला बोक्न लाउनुपर्छ, रिसाउँछ।
मान्छेले आफूले झोला बोक्नुपर्छ भनेर घरबाट सामानै लिएर आउँदैन, ठाउँमा आएर अर्कैको झोला बोक्नुपर्छ, त्यो पनि जेब्रा झोला भनेपछि कति पीडा भयो होला।
कति रिस उठ्यो होला सोच्नु त।
सिरियसली
समय
हो
के छ जेब्रा झोलामा के छ त्यस्तो?
त्यतिखेर त होइन, त्यो जेब्रा झोला भन्दा पनि मलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि
भाँडाकुँडा भन्दैन।
त्यो उसले चाहिँ आफ्नो राम्रो झोला बोक्यो क्या फेरि होइन। मेरो हातमा एउटा मेरो आफ्नो मात्रै एउटा ह्यान्ड क्यारी ब्याग छ, अनि म चाहिँ पहिलेदेखि प्रिप्लान भएर आएको छु, म एउटा यो मात्रै लग्छु भनेर।
ओके।
अनि ऊ सिधै एयरपोर्टमा आएर ल है सँगै सुटिङमै गइरहेको थियौँ हामी, अनि उसले चाहिँ एउटा यस्तो खालको झोला ल्याएर भिडाइदियो कि मलाई, म त्यो झोला अब लगाऊँ कि नलगाऊँ, फेरि उसको मुड देखेर मैले लगाएँ।
ए ओके,
ऊ रिसाएको थियो, ऊ रिसाएको भएर मैले ठिकै छ नि लगिदिएँ।
रिसाएको चाहिँ पहिल्यै रिसाइसकेको थियो कि के कारण?
आउँदा आउँदै लाइक यही त्यही झोला ल्याउनु पऱ्यो भनेर रिसाएको
ए ओके।
मुड स्विङ नि अब, मुड स्विङ नि अब के हुँदैन?
कि मलाई, हेर यस्तो झोला भन्ने
के भयो भन्दाखेरि एक फ्लाइट छुट्ला भन्ने टेन्सन भइसक्यो होइन, ग्वार्कोमा जाम भएको छ, कति लामो जाम हुन्थ्यो नि पहिला, झन् भर्खर भर्खर बन्ने त्यो सुटको टाइममा त। अनि त्यो हुने एयरपोर्टनिर जाम भइसक्यो, ट्याक्सीमा जानु छ, उसलाई फोन गर्छु, सुशील प्लेन जाने ऊ टाइम त भएको छैन नि, ऊ चाहिँ चिल मान्छे क्या, आऊ न आऊ मजाले आऊ, त्यही जान्छु, ऊ भित्र छिरिसकेको छ, प्लेन उठ्ने बेला भइसक्यो,
प्लेन माथि उडे पनि आकाशमा हुँदाखेरि आऊ न आऊ, मजाले आऊ।
आऊ न आऊ, त्यही के।
तर ठिकै भयो जेब्रा झोला भिडाएको।
आनन्द यार।
अनि त्यस पछाडि होइन, अनि फेरि मलाई चाहिँ सुटिङमा जो पुगिसक्नु भएको थियो उहाँहरूले चाहिँ त्यो सामानहरू के के लिएर आऊ भन्नुभएको थियो कि, अनि अब इन्डस्ट्री त्यो उसको सामानहरू चाहिँ सबै जेब्रा झोलामा राख्दा थियो क्या, आफ्नो
Deserve.
ए
लगेज त्यो जेब्रा झोला 3-4वटा बोकेर। अनि त्यो रिसको लामा प्लेन छुट्यो भन्ने थाहा थियो मलाई, फोन गरिसकेको थिएँ मैले, छुट्यो भनेको थिएँ कि मलाई, अनि तिमी बाहिर आऊ भनेर उसलाई बोलाएँ, अनि त्यो जेब्रा झोला
अनि देखेँ मैले जब त्यो केटीलाई मैले त्यहाँ आएको, एउटा हातमा यो यतापट्टि जेब्रा झोला, यतापट्टि आफूभन्दा ठुलो सुटकेस,
केटीलाई तर यो क्लियर पारिदियो त्यो जेब्रा झोला उसको होइन जस्तो लाग्यो।
होइन मेरो
अनि
यो
होइन,
त्यसपछि
फिल्मको चाहिएको सामान उसले लिएर आउनु खोजेको।
लिएर आइदिएको क्या।
अनि अर्को एउटा क्युट खालको झोला पनि थियो कि उसँग। अनि अब ल ठिक छ नि त, कुनै न कुनै त देला भन्ने भयो होइन। लास्टमा त्यही चाहिँ मलाई कि अब त्यो चक्का पनि भएको भने त्यो चक्का पनि छैन।
क्युट बनाइदिएको भए के भन्नु?
जेब्रा झोलामा चक्का पनि छैन।
ओके, सो समीमजीलाई होइन एकदम स्याड बनाउनु पर्यो भने चाहिँ होइन, एकदम स्याड बनाउनु पर्यो भने के भन्नुहुन्छ अनि के गर्नुहुन्छ दुवैजनालाई?
हजुर।
के गर्नुहुन्छ स्याड बनाउनु पर्यो भने के गर्छौँ हामी?
बोल्दै बोल्दै
म तिमी दुब्ला छ यार,
म त खुसी हुन्छु सुजेलले भन्यो भने।
तिमी दुब्ला छ यार, बाइसेप्स पनि घटेको रहेछ, घटेको छ।
बढी जिम खासै जानु भएको छैन अनि बाइसेप्स घटेको जस्तो लाग्यो, त्यही भन्यो भने
देखाइदिनु त अरे के?
जिम गरेको छैन, तर त्यसले स्याड चाहिँ म हुँदिनँ होइन।
केले स्याड हुन्छ तपाईँ?
म स्याड चाहिँ यस्तो हुन्छ क्या, त्यो कुनै इमिडिएट कुनै रियाक्सनहरू छ भने चाहिँ त्यसलाई अलिकति इन्फ्लुएन्स हुन्छ, तर अगेन त्यसमा मात्रै जिन्दगी जाँदैन नि त। वरिपरि हेरेर उनीहरूलाई हेरेपछि पनि सेटमा भनौँ न टक्क गयो कुरा गर्ने बित्तिकै मुड अन भइहाल्छ।
ओके, यो गर्न गराउन मन छ, यो गराउन मन छ भन्दा नि एउटा झट्ट माइन्डमा आयो कि आज सबै काला जादु जस्तो भएको छौँ हामी होइन। उहाँको नि चस्मालाई लियो भने अनि घडी अनि यो सुजलाई लियो भने लाइक
कतै न कतै ब्ल्याक चाहिँ आउँछ जस्तो लागिरहेको थियो क्या यहाँ।
सो काला जादुमय भइरहेछ होइन। सो इन्डस्ट्रीकै कुरा गर्दा को माथि काला जादु गर्न मन छ? इन्डस्ट्री नेपाली फिल्म इन्डस्ट्रीको हिरो अथवा हिरोइन को माथि काला जादु गर्न मन छ?
मलाई
समीमजीबाट जाउँ।
काला जादु त होइन, काला जादु त मलाई आउँदैन होइन।
ल यो कुन सा कसलाई आउनेवाला छ र? जस्ट
मलाई त कसैलाई मन छैन,
मलाई त्यस्तो काला जादु त होइन, त्यो जस इन्डस्ट्रीमा एक्ट्रेसहरू हुन्छ उहाँहरूसँग काम गर्न चाहिँ मन लाग्छ।
तपाईँहरूको केही छ काला जादु विशेष?
त्यस्तो काला जादु, हाम्रो जादु भनेकै काम साथी हो नि, त्यो कामबाट त्यो जादु।
कामबाटै आउँछ क्या, कामबाटै आउँछ।
अब त्यो जादु मन त हुन्छ होइन, अब कहिलेकाहीँ होइन लाइक काम गर्न क्या, लाइक यसरी अब आफ्नो माइन्डमा त हुन्छ नि त, सिलेक्टिभ पर्सनहरू सबैजनासँग छ, अब छ मन छ।
कालो जादु गर्न? ए ए अँ अँ।
अब मायावीकै कुरा गर्नु पर्दाखेरि अब हाम्रो यो के अरे अब मायावीको कुरा गर्दाखेरि आयो नि त काला जादु भनेर। अब यो काला जादुतिर चाहिँ नजाउँ अलिकति, फेरि
माया जादु, माया जादु भन्नु पऱ्यो क्या।
राता जादु छ होइन क्या?
होइन,
अँ
राता
फेरि एउटा भनाइ पनि छ नि त, काला जादु कहिले गर्दा गर्दा त्यो काला जादु गर्न आएन भने त्यो आफैलाई लाग्छ अरे क्या फेरि,
ए हो,
अँ।
ए हो,
हो नि त्यसको त।
त्यो आफैलाई लाग्छ भन्ने डरले हो।
फेरि यस्तो पनि हुन्छ क्या, फर इक्जाम्पल अब जस्तै मैले भनिदिइहालेँ यहाँ, मलाई करिस्मामाथि कालो जादु गर्नु मन लाग्छ अरे, मैले भनिदिइहालेँ होइन, अनि म त यत्तिकै भने, अब उसले कतै भिडियो हेरेर देखेछ भने उसलाई त्यो अर्कै फिलिङ्स आउनु थाल्यो भने उसको पुरै बिरामी हुन्छ कि त्यो
बर्बाद हुन्छ।
साँच्चै काला जादु नै लाग्यो कि?
त्यो जस्तो हुन्छ क्या त्यो
ओके, सो अहिले मायावीमै प्रवेश गरौँ र मायावीमा प्रवेश गरेर तपाईँहरू आफ्नो आफ्नो क्यारेक्टरमा प्रवेश गरेर केही छ कन्भर्सेसन भन्ने त्यो इन्ट्रेस्टिङ पार्टको केही सुन्न मिल्छ अहिले?
क्यारेक्टरकोमा।
मेरो त त्यस्तो केही छ, म त
तपाईँको त्यो डाइलगै सुनौ न त।
चाहिँ ए हिट भएको के डायलग थियो यार त्यो? यो धनले बनेको सहरमा मनबाट माया हुन त हामी मात्र हो मनमुटु दिएर माया गर्ने।
कसलाई हेरेर भनेको
तपाईँहरूको
मेरो त डायलग चाहिँ, मेरो डायलग त एक्सपोज गर्नै मिल्दैन भन्ने कुरा छ।
डाइलग एक्सपोज गर्न नमिल्ने के? तपाईँको के छ एक्सपोज गर्न मिल्ने?
डायलग मलाई एउटा चिज चाहिँ मन परेको छ यो फिल्ममा, जुन चाहिँ त्यो जेनिस क्यारेक्टर मैले पोर्ट्रेट गर्दाखेरि त्यहाँ कस्तो हुन्छ भन्दाखेरि एउटा डायलग छ त्यो जुन मलाई एकदम मन पऱ्यो कि दुःख जहिले पनि सरप्राइज लिएर आउँछ,
वाह, सरप्राइज लिएर आउँछ, वाह।
दुःख जहिले पनि सरप्राइज लिएर आउँछ साथी। यो डायलग चाहिँ मलाई एकदमै त्यो लाइन भनौँ या के भनौँ एकदमै मन परेको मलाई।
हो
प्लान गरेर आउँदैन नि त।
हो,
सही।
Okay, surprise, yeah nice.
surprise.
So हाम्रो अब गाउँ खाने प्रश्नको सेगमेन्ट छ होइन?
यो त I'm very bad at गाउँ खाने কথা।
होइन, तपाईँहरू तिनैजना टिम हो,
ए ओके, ल ओके,
ए ल ल ल ल ल
एक्लो एक्लै होइन,
गो।
ल ल ल, जसको भए पनि तपाईँहरूकै हो।
तिनैजना टिम हो, जसको आए पनि तपाईँहरूकै हो, तपाईँहरूकै हो। ओके, सो जाउँ हामी।
ओके,
ओके, कानमा समाई नाकमा बस्छु, हेर्नु परे आँखै छोप्छु, भन्नुहोस् के हो?
कानमा समय नाकै छोप्छु,
कानमा समाई नाकमा बस्छु, हेर्नु परे आँखै छोप्छु, भन्नुहोस् के हो?
त्यो त
चस्मा पनि हो,
चस्मा
हो
हो नि,
कानमा समाई नाकमा बस्छु,
हो सुशीलजी?
ठ्याक्कै जस्तो लाग्यो।
अनि छोप्ने पऱ्यो आँखा छोप्छु।
आँखा छोप्छु।
म त यत्तिकै यत्तिकै
नाइस।
त्यो पनि फेरि मेरो चस्मा है, उसको चस्मा होइन, उसको त टाउकोमा छ।
है होला। मैले हिन्ट चाहिँ एकछिनमा भन्नुभएको थिएन, कसरी दिन्थेँ भने सुशीलजीसँग छैन त्यो चिज भनिदिन्थेँ।
ओइ हो रहेछ। ए ओके,
ओके, त्यसरी हिन्ट दिउँला सोचिरहेको थिएँ। नाइस, वाउ करिस्माजी, क्या
म त
होइन
करिस्मा दिखाया है,
यत्तिकै भने हो मैले।
होइन
क्या
इन्टेलिजेन्ट।
होइन, त्यो ठ्याक्कै दिमाग भ्याउनको लागि दिमाग चाहिन्छ क्या, छ क्या।
करिस्मा दिखाया है आपने भने जस्तो।
पहिलो भर्खर पहिलो त्यो पनि यत्तिकै निक्ल्या हो कि अब।
ल नेक्स्टमा जा। ओके, जति काटे पनि मर्ने कहिले होइन, काटे पनि मानिसलाई नभई हुन्न, भन्नुहोस् के हो?
दारी
हो
कपालै हो जस्तो लाग्छ मलाई।
तपाईँ?
खै हुनसक्छ,
के अरे फेरि भन्नु त एकचोटि।
जति
तर
दारी जुङ्गा कपाल। अब तपाईँ
नभई हुन्न, मान्छेलाई कपाल नभई चाहिँ नहुने चाहिँ होइन क्या।
जति काटे पनि मर्ने चाहिँ होइन, अनि काटे पनि मानिसलाई नभई हुन्न।
मर्ने चाहिँ होइन, काटेको मान्छेले
खै थाहै भएन हौ।
काट्यो नि माया नभए त्यो त नङ पो हो कि क्या हो?
नङ के चिथार्नको लागि चाहिँ।
अनि त्यो पनि
भेजी
ए के अरे फेरि एकचोटि भन्नु त।
सबै एन्सर मिलिसक्यो, अब के भन्ने क्वेसन मैले?
ए हो,
कपाल हो।
कपाल पनि, दारी पनि, नङ पनि।
ओ हामीले
ए
कति सिम्पल, कस्तो
त थाहै थिएन हामी यति धेरै एकदम ट्यालेन्टेड छ भनेर।
म त झन् पुरै
यो लेभलको ट्यालेन्टेड मायावीमा, ओ my God, के होला है। अब नेक्स्टमा जाऊ।
वा वा।
ओके, काट्दा नमर्ने, रोप्दा नसर्ने, त्यो के हो?
अहिले त मेरो सोच जिउमा मात्रै घुमिरहेको छ अहिले त।
काट्दा काट्दा नमर्ने, रोप्दा नसर्ने।
माइन्डसम्म पुगेको छैन। रोप्दा नसर्ने।
काट्दा नमर्ने, रोप्दा नसर्ने,
के हो यार?
नङ।
होइन, यो त अघिकै भयो।
ए ए अँ है त,
काट्दा नमर्ने, रोप्दा नसर्ने। काट्दा नमर्ने प्लान्ट, रोप्दा नसर्ने, फेरि प्लान्ट त रोप्दा सर्छ,
सर्छ कुनै कुनै प्लान्ट हुनसक्छ नसर्ने, तर उहाँले बडीकै पार्ट भन्नुभयो होला।
प्लान्ट होइन होला,
हजुर,
अब त्यो के हुन्छ त गाउँले गर्दा
थाहा छैन, थाहा छैन।
काट्दा नमर्ने, रोप्दा नसर्ने, Pass।
Question different, answer same.
ए ऊ नि यो कपालै हो।
कपालै हो।
ए मैले किन किन लागिरहेको थिएँ कि त्यही भएर नङ भने।
नाइस भयो।
ओके,
ओके, लाम्काने बाख्राको झम्कने कान, लौ लौ बुढा बल गरी तान, के हो?
के के के
लाम्काने
बाख्राको झम्कने कान, लौ लौ बुढा बल गरी तान।
त्यही हो, एरो
हजुर, कहाँ जति बेलै कपाल भन्छु त फेरि।
होइन, एरो बाण।
होइन, एरो क्या त्यो के हो?
के के त्यो के अरे फेरि भन्दा एकचोटि पार्डन।
लाम्काने बाख्राको झम्कने कान, लौ लौ बुढा बल गरी तान,
गुलेली।
कसरी हुन्छ भन्नु त?
खै
उहाँले यस्तो देखाउँदाखेरि त सुरुवालै हो जस्तो लाग्यो यार मलाई।
सुटकेस,
जेब्रा ब्याग।
चिरो ब्याग
थाहा छैन मलाई त।
पास।
यो त पासै भन्नुपर्छ कहिलेकाहीँ, तपाईँले पनि भनिदिनु न।
अनेस्टली
मुला उखेलेको के, लाइक
ए
ओ
लम्कने मुला लामो भयो, बाख्राको झम्कने कान त्यो पात भयो, अनि बल गरेर तान।
भयो, ओके। ताउली पनि होला नि त।
त्यसको अब लामो हुँदैन नि त, त्यो पुड्के भयो नि त, साइजमा पनि जाउँ न।
ए अँ, ए अँ, ए ओके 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 ओके।
अर्कोमा जाउँ कि भयो?
अँ
जाउँ न एउटा अझै
जाउँ।
ल लास्ट गरौँ ल,
अँ, एउटा जाउँ,
इन्ट्रेस्टिङ भयो भने चाहिँ फेरि म रोक्छु है, म यस्तो जबरजस्ती गर्दैन।
लास्ट गरौँ न लास्ट।
ओके, सुरिलो रुखमा बारुलोको गुण, जता जता घाम हुन्छ उतैतिर मुख, के हो? सुरिलो रुखमा बारुलोको गुण, जता जता घाम हुन्छ उतैतिर मुख।
सनफ्लावर, सनफ्लावर,
सूर्यमुखी, त्यो त हो नि, त्यस्तो लाग्यो मलाई।
हो हो करिश्माजी,
हो,
सूर्यमुखी।
हुनसक्छ होला, हो ल
हो कि होइन भन्नु न?
जतातता सूर्य त्यतातिर मुख
अँ, मुख हुन्छ। अँ
करिश्माले हो भनेपछि हो नै अब।
गुड जस्तो।
ए जता जता घाम भन्ने कुराले ठ्याक्कै हिट गर्यो क्या।
अँ
ल भयो, अब पुग्यो नि है, कि लास्ट जाउँ न त एउटा।
ल पुग्यो, ल लास्ट जाउँ ल।
ल ल, तपाईँको लागि गइदिन्छौँ हामी लास्ट।
पिँध सुकेको, घाँटी लुकेको, पेट फुकेको,
ओके, टोर्टोइस,
के अरे
के हो?
के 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 अरे
के अरे के अरे के सुकेको अरे?
टोर्टोइस
पिँध सुकेको, घाँटी लुकेको, पेट फुकेको।
घैँटो।
तपाईँहरू
यो त अलिक
घाँटी सुक्यो, अँ घैँटो नि हुनसक्छ त्यो, यो वाला भास जस्तो वाला त्यो पनि हुनसक्छ, टोर्टोइस पनि हुनसक्छ।
हो,
त्यस्तै हो, बट करुवा हो एक्ज्याक्ट चाहिँ, बट घैँटो पनि
ए
अँ साइज सेप
साइज एन्ड सेप त्यो कुरा गर्दा त्यस्तै नै हो होइन।
राइट भयो यार, अझै जाउँ न भन्ने क्या।
ओके,
ओके
ओके,
ल नाइस।
ल thank you.
so अब मायावीमा आउँ होइन।
ओके,
मायावीमा आउँदाखेरि अब आफ्नो प्रेमिकालाई गुमाउँदाको पीडा हेर्नु त पछाडि यस्तो रुँदै छोड्नै खोज्नु भएको छैन, रुई पनि राख्नु भएको छ होइन, त्यो पीडा फेस गर्नु भएको छ? आफ्नो प्रेमिका आफ्नै आँखा अगाडि कसैले लगिरहेको देख्दाखेरिको त्यो पेन सम्झिनु न, फिल गर्नु भएको छ त्यो कहिले?
लगेको त छैन होइन, तर त्यो डिट्याच भएको, त्यो छुटेको त्यो एक्सपिरियन्स चाहिँ एकदमै पीडादायी।
उसले सम्झिरहेछ।
जस्तै तपाईँलाई म एउटा कुरा भन्छु, इमेजिन गर्नु है, तपाईँले एकदम माया गर्ने मान्छे छ, इमेजिन गर्नु होइन, तपाईँले एकदम माया गर्ने मान्छे छ, त्यो मान्छेलाई अब तपाईँले कहिल्यै भेट्नुहुन्न, इमेजिन गर्नु अब कुन लेभलले हान्छ भन्ने कुरा हो कि।
ओके, मैले ओ गड, कसलाई गर्नु? कस्तो मलाई त्यस्तो साह्रै हानेन कि मैले, तपाईँ गलत मान्छेलाई
त्यसो भने तपाईँले त माया गरेको मान्छे नभएर होला होइन, तर माया गरेको मान्छे भन्ने चाहिँ हामीले जहिले बोयफ्रेन्ड गर्लफ्रेन्ड भन्छौँ नि, it can be anyone होइन। सो त्यो मान्छेलाई इमेजिन गरेर अब म उसलाई भेट्दै भेट्दैन, बोल्दै बोल्दै एकदम पीडादायी छ कि त्यो कुराहरू होइन। सो त्यस्तो एक्सपिरियन्सेसहरू चाहिँ छ।
भएको छ। सो कस्तो फिल हुँदो रहेछ कोहीसँग विवाह गर्छु भनेर आफूले बाचा कसम गर्नु अनि अर्कै मान्छेसँग त्यो बाचा कसम अर्कै मान्छेसँग पुरा हुनु, त्यो तपाईँ आफैले फेस गर्नु भएको छ, त्यो टाइम कस्तो हुँदो रहेछ?
होइन, यस्तो हो केही चिज, यस्तो हो कि सबैभन्दा हर्ट हुने चाहिँ सपनाले हो अरे कि, लाइक हुन्छ नि, आफूले देखेको सपना चाहिँ त्यो त मेरो एक्सपेक्टेसन भयो नि त मेरो साइडमा।
त्यही त सपना आफूले देखिरहेको छ, त्यो सपना अरूसँग पुरा भइरहेछ कि?
सो एउटा सर्टेन टाइम हर्ट भइ नै हाल्छ होइन, बट अब गाह्रो हुन्छ अभियसली हो, तर you have to move on अनि आफ्नो लागि बेटर पर्सन बनाउनु भएको। जहिले do believe in God's plan रे क्या, आफ्नो प्लान र गड्स प्लान भनेर आइरहेको हुन्छ नि इन्स्टाग्राममा, सो त्यसमा बिलिभ गर्ने हो कि, अनि मैले त्यसमै बिलिभ गरेँ। सो अहिले खासै फरक
फरक पर्दैन। सो गडको प्लान स्टार्ट भइसक्यो कि अहिलेसम्म तपाईँकै प्लानले नै चलिरहेछ कि?
गडको प्लान स्टार्ट भइसक्यो होइन, बट राम्रो वेमा त्यो रिलेसनसिपको कुरामा होइन, अरू वर्कको कुरामा उहरूमा चाहिँ अझै बेटर बनाइराख्नु भएको छ।
रिलेसनसिपकोमा चाहिँ केही ग्रिन सिग्नल दिँदैछन् गडले ओर नट? गडको प्लानले दिनुभएको छैन?
अहिले दिनुभएको छैन, अहिले लिइरहेकै छैन मैले ग्रिन सिग्नल, एकदम रेडमा स्टप गरेर राखेको छु मैले। सो अहिले ग्रिन सिग्नल लिने टाइम होइन मेरो, अहिले चाहिँ वर्कमै फोकस गर्ने टाइम हो। सो
भनेपछि त्यो मुभ अन कम्प्लिटली भइसक्यो, त्यो रुने सुने साइडमा छ।
हजुर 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 हजुर
तपाईँको त्यो एक्सपिरियन्स छ आफूले माया गरेको मान्छे होइन, अथवा प्रपोजै गरेर तपाईँ अलि साय जस्तो हुनुहुन्छ, कोही मान्छे थियो होला प्रपोजै गर्न नपाई अरूले उडाइदिएको, त्यो खालको छ एक्सपिरियन्स?
उडाइदिएको
उडायो।
उडाइदिएको त्यो खालको एक्सपिरियन्स छ?
छ, धेरै छ एक्सपिरियन्स।
उयो छ।
त्यो कस्तो खालको एक्सपिरियन्स भनौँ, त्यो अब आफूले एक्सेप्ट गर्नुपर्छ त्यो कुराहरूलाई। अब त्यही त हो लाइफ भनेको, लाइफमा माया ममता हरेक कुराहरूबाट बुझ्दै जानुपर्छ र हामीले सिक्ने नै त्यही हो होइन। अब त्यहाँ अब कोही आफूले यति धेरै मन पराएको मान्छे आफूसँग छैन भन्दैमा अब त्यो चाहिन्छ नि मलाई भनेर पछि पनि लाग्न सकिँदैन, त्यो कुरालाई एक्सेप्ट गर्नुपर्छ, किनभने भगवान्को प्लान भने जस्तै होइन, त्यो नहुन सक्ने कुरा हो, जहाँ आफ्नो हुन्छ त्यही नै हुन्छ।
त्यही एक्ज्याक्टली
त्यही हो, दुःख त लाइफमा दुःख पीडाहरू त भइ नै
त्यही नै हो।
भइरहेको
राख्छन्, त्यो पनि भगवान्कै प्लान हो फेरि।
त्यो दुःख नदिकन मेबी हामीले पछाडिको त्यो सानसानो कुरामा जुन खुसी पाउँछ त्यो हामीले लिँदैनौँ के।
हो हो हो।
सो भगवान्ले दुःख सुख सब दिइराख्नुहुन्छ।
जस्तो भनौँ न, एउटा जन्मेको बच्चालाई उसको आमा बाउले उसलाई सधैँ खुसी राख्न सिकायो भने उसले दुःखै बुझ्दैन के, उसले रुनु नि पर्छ, अनि बल्ल त मान्छेको एउटा इमोसन्समा पूर्णता आउँछ होइन।
सही हो।
त्यही भएर त्यही कुरा।
त्यही हो, दुःखमा आत्तिनुहुन्न, सुखमा मात्तिनुहुन्न।
माथि नहुनु। र यस्तो पनि छ क्या तपाईँको, हाम्रो प्लान केही पनि होइन क्या, हाम्रो प्लान केही पनि होइन, यो it's God's plan, हामीले त्यसमा हिँड्ने मात्रै हो।
म सुनिरहेको छु हजुर।
त्यसलाई जस्तै सुशीलले भने जस्तै एक्सेप्ट गर्न सक्नु पऱ्यो। अब रिलेसनसिप किन टुट्छ, रिलेसनसिपलाई लङ टर्म लानुको लागि एउटा मात्रै फन्डा छ, तपाईँको दिमागमा मनमा के हुनु पऱ्यो भने हामी दुईजना रिलेसनसिपमा छौँ भने, फर इक्जाम्पल छौँ भने म एक्जाम्पल
ओके, होइन, एकदम अघिदेखि एक्जाम्पलै भइरहेछ, एक्जाम्पलै
एकदम धेरै आइरहेछ है।
स्माइल होइन, मैले स्माइल गरेको भएर अलिक क्लियर गरिदिइहालेँ कि होइन।
भइरहेछ, म क्लियरै छु। ओके,
जस्तै मैले के बुझ्नु पऱ्यो भने तपाईँ त्यस्तो मान्छे होइन भनेर त्यो मैले भित्री मनले बुझ्नु पऱ्यो, एक्सेप्ट गर्नु पऱ्यो।
लाइक कस्तो मान्छे होइन भनेर बुझ्नु पर्यो।
जस्तै दुईजना मान्छे भएपछि जहिले पनि त्यहाँ दुईजना मान्छे सेम त हुँदैन नि त, उनीहरू टोटली डिफ्रेन्ट हुन्छ, आइडेन्टिकल हुन्छ नि त होइन, युनिक हुन्छ।
ए ओके, डिफ्रेन्ट।
भनेपछि व्यवहारमा, एक्सपेक्टेसनमा सबै कुरा फरक हुन्छ, इमोसन्सदेखि लिएर एक्सप्रेसनदेखि लिएर सबै कुरा फरक हुन्छ नि त।
ओके,
सो तपाईँको र मेरो कति कुरा मिल्दैन भनेपछि कुनै कुरा मलाई तपाईँको नराम्रो लाग्छ भने I will have to accept you with that नराम्रो कुरा।
ओके,
तपाईँले पनि मलाई त्यसरी नै एक्सेप्ट गर्यो भने अनि रिलेसनसिप चाहिँ एकदम लामो जान्छ।
लभ गुरु
र भोलि समस्या आयो भने यो फलाना मान्छे चाहिँ यस्तो खाले होइन, ए let it go, यस्तो खाले मान्छे होइन भन्यो भने त्यो रिलेसनसिप होइन सायद बाबाआमा भन्दा नि बढी रिलेसन बाबाआमासँग किन हुन्छ भन्यो भने रिलेसनसिप राम्रो किन हुन्छ भने हामी जहिले पनि we know नि त, आफ्नै हो क्या।
आफ्नै हो नि, जे भए नि, जे गरे नि मेरै हो, त्यो एक्सेप्ट गरिन्छ।
जे गरे नि मेरै हो, खासै केही गर्नु न भने।
ओके, लभ गुरु नै हुनुहुँदो रहेछ।
Love guru is love
लभ Guru.
so मायावीमा पागलपन्थी पनि देखाइएको छ होइन, मायामा पागलपन्थी जरुरी छ कि छैन?
guru.
अनि तपाईँले गरेको सबसे ठुलो पागलपन्थी मायामा केही छ?
मायामा पागलपन्थी जरुरी छ इन अ गुड सेन्स के, लाइक हुन्छ नि पागलपन्थी भनेर ए हात सात काटिदिने यार म मरिदिन्छु भनेर चाहिँ होइन, होइन गुड वेमा पागलपन्थी मतलब अब एज इन if ऊ एकदमै वर्कहलिक छ, काम गर्न मनपर्छ भने उसलाई काम गर्नलाई अझै सपोर्ट गर्ने, एकदम पागल वेमा के गर गर अझै गर, उसलाई ऊ थाकिरहेछ भने पनि गर गर्ने, आफू चाहिँ एकदमै धेरै कन्सटेन्ट भइदिने क्या।
गुड वेको पागलपन्थी सुनौ न।
सो त्यस्तो हिसाबमा उसको गुड राइजको लागि, ऊ माथि चढ्नको लागि यदि केही पागलपन्थी आफूले गरेर हुन्छ भने चाहिँ त्यो पागलपन्थी is nice. But उसलाई मनै छैन केही चिजमा भने चाहिँ म मरिदिन्छु, तैँले मलाई छोडिस् भने म यस्तो गरिदिन्छु भनेर त्यो पागलपन्थी is not good.
Okay, केही छ तपाईँको पागलपन्थी?
मेरो पागलपन्थी छैन त्यस्तो
त्यस्तो गरे छैन होला।
कस्तो इमान्दार माया गर्नुहुन्छ जस्तो लाग्छ क्या सुशीलजीले चाहिँ, इमान्दार
होइन, मायामा सबै कुरा
ए हामीले चाहिँ लाग्दैन,
अलिकति चुलबुलिया खालको व्यक्तित्व हुनुहुन्छ नि त, लाइक अब
होइन,
हुँदैन।
प्रोग्राममा ज्ञानी भएर बस्नुपर्ने ठाउँमा नि चुलबुल चुलबुल गरेर।
जो दिखता है वो होता नहीं, होता है वो दिखता नहीं।
होता नहीं जो होता है वो दिखता नहीं।
तर त्यस्तो छ होइन, आफ्नो पनि होला होइन, सबैको आफ्नो हिसाबको पागलपन्थी हुन्छ होइन।
तपाईँले आफ्नै पागलपन्थी भन्न खोज्दै हुनुहुन्छ, ल भनिदिनुहोस् तपाईँ के नेपाली आए?
मेरो पागलपन्थी चाहिँ सायद यिनीहरूसँग मैले सेयर गरिसकेको छु होला सायद, I don't know है, मैले सेयर गरेको छु जस्तो लाग्छ होइन।
अब सम्पूर्ण दर्शक माझ
अनि
दर्शकवृन्द
गरिदिनुहोस्।
मैले एउटा इन्टरभ्यूमा पनि भन्थेँ, जस्तै म 2009देखि म लन्डनमा थिएँ। सो 11मा म स्टुडेन्ट नै थिएँ। सो युनिको पैसा तिरिसकेको थिएँ, तर मसँग त्यति क्यास थिएन, तर मैले जोडेको थिएँ क्या।
ओके,
सो मेरो गर्लफ्रेन्डले त्यतिखेर भन्नुहुन्छ कि हामी भ्यालेन्टाइन्स डेमा 14 फेबमा कहिले पनि भेटेनौँ भनेर। म लन्डनमा थिएँ अनि
तपाईँको गर्लफ्रेन्ड नेपालमा?
आउनु भयो होला
जनवरी एन्डमा थिएँ त्यतिखेर, उसले भन्यो मात्रै।
गर्लफ्रेन्ड नेपालमा हुनुहुन्थ्यो?
नेपालमा long distance relationship 4 years झन् राम्रो भयो होइन।
वाह,
अनि सो मैले चाहिँ इमिडिएटली कम्पनीमा चाहिँ र मेरो युनिमा चाहिँ कलेजमा चाहिँ रिक्वेस्ट गरेर मैले छुट्टी लिएर उताबाट चाहिँ भ्यालेन्टाइन्स डेमा चाहिँ मैले चाहिँ गर्लफ्रेन्डलाई चाहिँ म काममा जाँदैछु भनेर म नेपाल आएको।
फ्लाइ गरेर।
नेपाल आएर म होटलमा चेक इन गरेँ, त्यसपछि फ्रेस भएर म त्रिपुरेश्वरमा फर्स्ट रोज मैले किनेको त्यहाँको रोज पसलमा हो।
ओ वाउ,
Oh wow.
सो म बागबजारमा बसेको थिएँ त्यहाँबाट, किनकि म कुमारीबाट पार्टीबाट हिँड्दै आएको थिएँ त्रिपुरेश्वर त्यो बेला। सो बागबजारबाट नि म हिँड्दै गएको क्या, I was reliving that moment. अनि त्यो किनेर अब पनि हिँड्यो भने म रातिसम्म पनि पुग्दिनँ भनेर अनि ट्याक्सी लिएर म गएँ। जब कि मसँग नेप्लिज रुपिस पनि थिएन, पाउन्ड मात्रै थियो होइन। सो लोड सेडिङ थियो अनि उसको घर अगाडि पुगिसकेको थिएँ म होइन। I don't know if it's अलिअलि सबैलाई थाहा थियो।
घर पनि थाहा थियो। ओके,
सो मेरो घरमा त यो हामीले भेट्न आएको होइन, गर्लफ्रेन्डलाई भेट्न आएको भन्ने चाहिँ परिसकेको थियो होइन। अनि सो उसलाई घर अगाडि क्यान्डल किनेको देखिरहेको थिएँ, म यता टाढा थिएँ क्या होइन।
ओके,
सो म एकछिन होल्डमा थिएँ, उसलाई म कतार ट्रान्जिटमा पनि म रुममा आएँ, कामबाट आएको एकदम थाकेको छु, एकछिन सुत्छु है भनेर ट्रान्जिटबाट नेपाल आएँ क्या। अनि त्यसपछि लक्किली मेरो उता युनिभर्सिटीले मेरो जबको सबैले मलाई एकदम माया गर्ने क्या। अनि म आएँ। सो ऊ त्यहीँ छ, अनि ऊ क्यान्डल लिएर गयो, म पछि पछि गएँ, अँध्यारो थियो होइन, एकदम शाहरुख खानको फिल्म हेरी हेरी भएको होला कि म यस्तो, तर म त्यस्तै भएँ क्या। ऊ भर्याङ चढेर गयो, म चाहिँ पछि पछि गएँ। अनि उसले जब कोठामा गएर when she was like यस्तो गरेर गर्दाखेरि म अगाडि थिएँ क्या होइन।
Oh,
अनि she was like shocked क्या, sucked.
ओ my God,
लन्डनबाट अब you know like एउटा स्टुडेन्ट
लन्डनमा आउने केही यही छैन, बत्ती बाल्दा इमा लाइक देखेको झुकेर देखे जस्तो भयो होला।
उसलाई त्यो सक भयो होइन। अनि अब इमोसनल सिन भयो। अनि त्यहाँ उसको फ्यामिलीहरू पनि हुनुहुन्थ्यो, म मेरो भाइसँग गएको थिएँ। अनि त्यस्तो खालको अब I don't know त्यो पागलपन हो कि के हो थाहा छैन होइन।
that's love.
That's a love I would say. तर त्यो मेरो साइडको भए पनि त्योभन्दा
That's a good पागलपन्थी। पोजिटिभ पागल।
गुड पागलपन्थी।
बेसी पागलपन चाहिँ उहाँको छ कि फेरि होइन।
उहाँले चाहिँ फेरि के गर्नुभयो?
त्यो उहाँको पार्ट उहाँ कुनै दिनमा उहाँ आफूले सुनाउनु होला, किनभने लङ डिस्टेन्स रिलेसनसिप।
ए ओके, यहाँ आएपछि नै
तर म याद दिलाउँछु कहिले सोधौँ क्या अनि ल ल ल।
सोध्नुपर्छ ल हामीले होइन। ओके डन।
सो त्यस्तो खालको चाहिँ यो चाहिँ मायावी मायाजाल चाहिँ त्यो हामीले मैले चाहिँ लिभ गरिसकेको छु कि।
उहाँहरू ओ गड, भनेपछि तपाईँले फिल्म लेख्नुभयो भने, स्टोरी लेख्नुभयो भने त गजबको हुनेवाला छ
त्यो त एउटा किस्सा मात्रै हो,
Is very romantic त्यसै भने
जहाँसम्म लाग्छ होइन।
त्यो त एउटा किस्सा मात्रै हो कि फेरि
होला।
एउटै मात्र
त्यहाँ टन्नै छ।
त्यो होइन।
कदम कदममा पागलपन्थी रहेछ नि त।
तपाईँ मलाई बोलाएर त्यो पागलपन्थीको मात्र एपिसोड बनाइदिनु।
नाइस हुन्छ जस्तो छ होइन पागलपन्थीको कि। अनि पोडकास्टमा अझ
एपिसोड
मेबी हामी जान्छौँ होला एउटा
दुवैजनालाई बोलाएर
पागलपन्थी
पागलपन्थी
इन्टरभ्यूमा, त्यसमा चाहिँ हामी त्यसमा बढी चर्चा गर्ने होला छ।
ठिक छ। त्यो इन्टरभ्यू अब हामी पनि बोलाउनुपर्छ जस्तो छ दुवैजनालाई, पागलपन्थीका किस्सा पनि सुन्नेछौँ। सो मायावीलाई लिएर चाहिँ के भन्न चाहनुहुन्छ? अब अन्तिम अन्तिमतिर छौँ होइन, सो मायावीलाई लिएर हाम्रो अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा, पालै पालो
हजुर ल भन नि त।
अब हामी सबै मायावीको टिमले सबैजनाले एउटा राम्रो खाना पस्केका छौँ यो फागुन 14 गते, र त्यही हो, हामी सबैले मिहिनेत गरेका छौँ।
सबैबाट?
हाम्रो डिरेक्टर दिपक are Bhattarai र समीमजीको डेब्यु फिल्म है, करिस्मा श्रेष्ठ, पल शाह, दिपिका परसाई, उहाँले यति धेरै मिहिनेत गर्नुभएको छ। हामी सबैले एउटा राम्रो चिज बनाएर आएका छौँ र फागुन 14 गते तपाईँले हेरिदिनुहुन्छ भन्ने आश गरेका छौँ। एउटा राम्रो कुरालाई हेरेर फिडब्याक दिनुहोस्, राम्रो भयो भने राम्रो प्रतिक्रिया दिनुहोस्, राम्रो भएन भने फेरि मिहिनेत गर्ने, फेरि सिक्ने मौका फेरि पाउँछु भन्ने आश गर्छु।
ओके करिस्माजी।
सो अहिलेसम्म जति माया दिनुभएको छ thank you so much. अनि अझै पनि यसरी नै माया गरिदिनुहुन्छ मायावीलाई भन्ने चाहिँ आशा गरेको छु। एकदमै मेहनत गरेर सबै कास्ट क्रुदेखि लिएर हरेकजनाको मेहनतले चाहिँ एउटा राम्रो प्रडक्ट भनौँ न बनेको छ। सो हजुरहरू चाहिँ आएर फागुन 14 गते हेरिदिनु होला। अनि सुशीलले भने जस्तै फिडब्याक दिनु होला, राम्रो भए पनि नराम्रो भए पनि हामी दुइटै एक्सेप्ट गर्नलाई रेडी छौँ। सो यहाँ त्यही नै हो, प्लिज माया गरिदिनु नेपाली फिल्म इन्डस्ट्रीलाई।
ओके तपाईँको?
मेरो त अब यो पहिलो फिल्म भइहाल्यो होइन। सो हामीले यसमा मेहनत अवश्य गरेछौँ होइन। जुन किसिमको माया हाम्रो ट्रेलरलाई आएको छ नि, त्योभन्दा कहीँ गुणा राम्रो छ कि फिल्म चाहिँ। युजली मान्छेहरूको त्यो पोइन्ट अफ भ्यू के छ भने ट्रेलर मात्रै राम्रो हुन्छ फिल्म, त्यस्तो होइन होइन।
ट्रेलर भन्दा।
यो कहीँ गुणा राम्रो छ कि जुन चाहिँ सुरुबाट लास्टसम्म फिल्मले अडियन्सलाई बाँधेर राख्ने, मेरो पोइन्ट अफ भ्यू है, बाँधेर राख्ने खालको फिल्म छ होइन। र निस्किँदै जाँदाखेरि एन्टायर फिल्ममा रमाइलो, हाँस्ने, रुने सबै छ। र सबै अब तपाईँहरू यसलाई आएर एकचोटि हेरिदिनुहोस् होइन। त्यही मैले सबै ठाउँमा यही नै भन्छु होइन, राम्रो लागेछ भने अरूलाई पनि रेकमेन्ड गर्नु होला, राम्रो लागेको छैन भने डेफिनेटली हाम्रो त कनेक्सन भइहाल्यो नि।
भन्न सक्नुहुन्छ। ओके यस प्लिज।
अनि एउटा सानो कुरा मलाई थप्न मन लागेको, यो फिल्ममा एकदमै अग्रज कलाकार पनि हुनुहुन्छ, जसलाई चाहिँ हामीले सानैदेखि होइन देख्दै आइरहेको, हेर्दै आइरहेको, अनि
देखिरहेको छ।
सानैदेखि नै क्या।
उहाँहरूसँग काम गर्न पाउँदा चाहिँ एकदमै लकी फिल लाग्छ क्या मलाई। म किन गर्छु भन्दाखेरि त्यो त हाम्रो हजुरआमाहरूले आमाहरूले हेर्दै मन पराउँदै आइरहेको होइन, हामीले त कहिले कल्पनै गरेको थिएनौँ होला नि त होइन। एउटा उहाँसँग काम गरिन्छ हाम्रो, सरी मैले नाम बिर्सेँ होइन,
लक्ष्मी दिदी, अन्सु दिदी,
मेरा सन्ततिहरू पनि
लक्ष्मी दिदी,
रवि
उहाँसँग काम गर्नुहुन्छ।
राजराम दाई,
प्रशान्त तामाङ दाई।
दाई होइन, प्रशान्त तामाङ, म त यस्तो के लाइक हुन्छ नि, ओहो म कस्तो राम्रो टिममा आउन पाएँ जस्तो भएको क्या।
प्रशान्त ताम्राकर, रवि डङ्गोल होइन। त्यो सराउन्डिङ नै एकदमै त्यो Blessed feel भएको थियो कि त्यो अब त्यो छायामै बसेर काम गर्न पाए जस्तो के, उहाँहरूकै त्यो सराउन्डिङमा के छोरै जस्तो बनाएर त्यो काम गर्न पाएँ, त्यो चाहिँ एकदम लकी फिल गर्छु।
I was very lucky, yeah. हिजो दिवाकर दाईलाई भेट्दाखेरि पनि उहाँले भन्दै हुनुहुन्थ्यो यो मुभीको बेस्ट पार्ट भनेको चाहिँ जुन टिम छानेको छु मैले त्यो हो भनेर भन्दै हुनुहुन्थ्यो क्या। हरेक क्यारेक्टरको लागि जो मान्छे छान्नु भएको छ अरे नि उहाँले, सो that's best भनेर भन्नुभएको थियो।
पर्फेक्ट पर्फेक्ट।
सो होपफुल्ली दर्शकलाई मनपर्ने छ हाम्रो यो
सो फिल्मले
फेरि म नयाँ आयो भनेर कसैले पनि ए नयाँ ठुस गरेन क्या, ए
जुगलबन्दीहरू। के हो त्यो नयाँ पुष्प
नयाँ भनेर
ठुस गरेन क्या। जस्तै अब होइन सुशीलले एक लेभलको
सबको आफ्नो आफ्नो आइरहेछ।
नयाँ भनेर।
त्यो हुन्छ नि त कतै न कतै, सुशीलले आफ्नो हिसाबले गाइड गर्ने होइन, करिश्मालाई हेरेर त्यो लेभलको एनर्जी होइन। अनि जुन हाम्रो एक्टरहरू हुनुहुन्छ, आर्टिस्टहरू हुनुहुन्छ, भेटरन होइन, जो हामी बच्चैदेखि नै हेर्दै आज लक्ष्मी दिदी अब आमा भनौँ कि अब के भनौँ होइन, उहाँले त यसरी गर बाबु भनेर बसालेर सिकाउनु पनि भयो क्या होइन।
वाउ।
सो त्यो खालको अब रवि दाईले अस्ति उहाँसँग एउटा काम पनि गरेँ छुट्टै। सो मैले यो भन्न छुट्याएर चाहिँ त्यही भएर मैले भनेँ है, किनभने यो एकदम इम्पोर्टेन्ट छ कि भन्नुपर्ने कुराहरू, किनभने उहाँहरूको सपोर्ट चाहिँ एकदम त्यो के एकदम प्योर सपोर्ट क्या, उहाँहरूले पाउने केही पनि होइन क्या, सिर्फ के हो भने हामीले रेस्पेक्ट दिएछौँ, माया गरेछौँ, उहाँबाट सिकेछौँ होइन। त्यो टिमले चाहिँ मलाई पर्सनली चाहिँ एकदमै हेल्प भयो क्या।
ओके
च्यालेन्ज पनि फिल भएको छ उहाँलाई देखेर, उहाँले गरेको देखेर पनि सिकेछु, लर्न पनि गरेको छु र बसालेर पनि सिकाएको छन् कि फेरि।
So yeah, that's very nice.
help पनि दिनुभएको छ। okay, भनेपछि यति राम्रो टिमको राम्रो फिल्म आउँदैछ, यो फिल्मको लागि अहिलेदेखि नै धेरै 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 शुभकामना and
Thank you,
धन्यवाद।
thank you so much तपाईँहरूको
Thank
thank you,
समयको लागि।
you, thank
Thank you.
thank you so
you.
धन्यवाद।
much, thank you.